हेलो गाइजहरू, शुभ प्रभात। अनि आजको मेरो भ्लग पनि सुरु भइसकेको छ। Welcome and welcome back new vlog. अनि आजको भ्लगमा चाहिँ आज म बिहान उठेँ अनि चिया सिया खाएँ, यस्तै भयो, बिहानको नित्यकर्म सकियो। अनि अहिले चाहिँ म घरदेखि तल आएको छु। यो सिलिन्डर इलामतिर पठाउनु पर्ने छ अनि गाडी आइसकेको छ, अनि आमालाई पनि पठाउनु पर्ने छ। त्यही भएर झरेको। आजको मौसम चाहिँ यस्तो छ। यहाँ चाहिँ चौतारा जस्तो छ, यहाँ सिलिन्डर राखेको छु, यसलाई पठाउनु पर्ने हुन्छ साथीहरू। ल आमा चाहिँ हिँडिसक्नुभयो अनि म चाहिँ अब घरतिर जानुपर्ने हुन्छ साथीहरू। आज बिहानको नजारा चाहिँ यस्तो मजाको छ साथीहरू, यस्तो मजाले घाम लाग्दैछ। हिजोसम्म चाहिँ घाम लागेन, आजदेखि चाहिँ दामी लाग्नु थाल्यो। आमाको गाडी चाहिँ पछाडि यसरी घुम्न थाल्यो। यो पारी पाटेनागी पुवा मजाको दृश्य चाहिँ यस्तो छ साथीहरू।
मलाई पाको।
गाइजहरू आजको मौसम चाहिँ यस्तो छ। अनि म पनि अब चाहिँ इलामसम्मको यात्रामा निस्किनु आँटेँ। अनि आविष्कार आदित्य सियोनलाई बिदाई गर्न आउँदैछ। रामकुमारी चाहिँ ढोका बन्द गर्दैछ। मेरो भिडियो हेर्नु ल आविष्कार आदित्य, ल ल ल हेर्नु ल, पक्का हेर्नु ल, न त फेरि कुट्टा खान्छ। यहाँ कसको डग आइरहेको छ हाम्रो घरमा, यस्तो छ। अनि मेरो हेलमेटको सेटअप यता रेडी भइसकेको छ। अनि आजको दिन के के हुन्छ गाइजहरू भिडियो हेर्दै गर्नुहोला। यात्री 37 नै हाल्नु लाई माया गरिदिनु होला भन्नु न एक दुई शब्द।
के भन्नु?
अनि युट्युबमा चाहिँ गाह्रो छ, गाह्रो छ भन्नु लाउँदा नि अब भन्दैन। अङ्कल चाहिँ के बनाउनु हुँदैछ। ल ल गाइजहरू अब चाहिँ हामी घरबाट लाग्नुपर्ने हुन्छ।
बाई बाई भनिदेऊ कान्छा कपाललाई, कान्छा कपाललाई बाई बाई बस्नु ल भन, म भोलि पर्सि आउँछु भन।
खै बाई बाई सियोन भन, बाई बाई दादा भन,
बाई बाई भनिदेऊ, बाई बाई दादालाई, अब भोलि पर्सि आउने भन ल।
खै बाई बाई भनेको,
अब जाने भन न, जाने
बाई बाई भनेको। खै मजाले पढ्नु। अब तिमीहरूसँग छिन्टापो जानु लेखेको रहेन, अब अलिक पछि जानुपर्छ, म टेन्ट लिएर आउँछु अनि जानुपर्छ ल मजाले। मेरो भाकालै भयो यसपालि।
छिन्टापो जाने
ल जाउँ।
ल।
हेलो गाइजहरू, तपाईँलाई चाहिँ म मेरो अगाडि सिस्नो देखाउँदैछु साथीहरू। यसलाई चाहिँ हामी पकाएर पनि सब्जीको रूपमा खाने गरिन्छ। चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ अर्ग्यानिक हो साथीहरू। पुरा हाम्रोतिर चाहिँ जङ्गलैभरि यसरी पाइन्छ। ल अब चाहिँ हामी बाइकदेखि जान्छौँ साथीहरू। मौसम पनि धुम्म धुम्म हुँदैछ, रेनकोटहरू छैन हाम्रोतिर। घर चाहिँ यस्तो हुन्छ साथीहरू, तपाईँहरूले देखि नै राख्नुभएको छ। रामकुमारी आउँदैछ पछाडि, अनि सियोन चाहिँ अगाडि अगाडि। मैले बाइक निकालिसकेको छु, यहाँ बाइकमा गइसक्यो। सियोन सियोन कहाँ जाने हो तिमी? कहाँ जाने हो?
के चाहियो भन्दैछ छोराले?
छोराले चाहिँ के चाहियो भन्दैछ। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। माइपोखरी माताले हाम्रो रक्षा गरून्। अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्नु साथीहरू। यस्तो छ हाम्रो यात्रा। अब तपाईँलाई बिचबिचमा जोड्नेछु, पानी पनि पर्ला जस्तो छ साथीहरू। अहिले चाहिँ हामी हिजो अस्ति 1 गते म बोटिङ गरेको ठाउँमा आइसकेँ साथीहरू। यहाँदेखि चाहिँ यस्तो दृश्य देखिन्छ साथीहरू। बोटिङ हुनु आँट्यो यहाँ तल चाहिँ साथीहरू। अनि यता पर छ, अनि यता भाले पोखरी, अनि ठुलो पोखरी चाहिँ यता, अनि बजार एरिया चाहिँ यस्तो छ। अनि अस्ति म चाहिँ बोटिङ गरेँ, आज त अब गर्ने कुरा आएन डेली। यहाँदेखि यसो तपाईँहरूलाई भिडियो देखाइदिउँ भनेर, तपाईँहरूलाई दामी लाग्दैछ होला भन्ने लागेको छ। अनि तपाईँहरूलाई आज के के गर्छु त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले पुरा भ्लग हेर्नुपर्ने हुन्छ। अब इलाम गएर थुप्रै कामहरू छ, बाइकहरू धुनुपर्ने छ, अनि अरू अरू काम पनि छ। भ्लग चाहिँ कन्टिन्यू हेरिदिनु होला। Hi hello guys,
hello guys भन्दै अरे सियोन, भन्दै अरे एकचोटि हेलो Guys भनिदेऊ त अनि जाने।
hello guys.
नभन्ने
भरे आउँछ युट्युबमा नन्न भनेको।
जाउँ पापा भन नि त।
ल हामी चाहिँ अब लाग्छौँ साथीहरू इलामसम्मको यात्रामा। तपाईँलाई पछाडि हामीले माइपोखरी देखाइहाल्यौँ गाइसहरू, हेर्दै गर्नु होला, हाम्रो ब्लगलाई माया सपोर्ट साथ दिनु होला। ल साथीहरू, हाम्रो यात्रा अब सुरु भइसकेको छ, यहाँदेखि जानुपर्ने हुन्छ गाइजहरू। इलामसम्मको हामी यात्रामा लाग्नुपर्ने हुन्छ। फेरि यस्तै छ हाम्रो यात्राहरू चाहिँ, अगाडि अलिकति निस्केर जानुपर्ने हुन्छ। मौसमले अलिकति च्यालेन्ज गर्दैछ, किनभने पानी पर्ला पर्ला जस्तो छ। अलिकति पानी पर्नुभन्दा अगाडि पुग्नुपर्ने हुन्छ। अनि थुप्रै इलाममा नि कामहरू पनि छ साथीहरू। यो मेरो आदत चाहिँ के छ भने प्राय साथीहरू साथीहरू भन्दै धेरै बोल्दो रहेछु, अनि अलिकति कम गर्नु पर्यो भन्दा भन्दा पनि बोलिहाल्दै रहेछु। केही छैन, पहिला पहिला चाहिँ अलिकति या त गाइज गाइज भनेर अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो भनेर साथी भन्नु थालेको, साथी साथी फेरि हुन थालिसक्यो। यो माथि सबै अहिले यो बर्खा लागेसँगै चियाहरू हरियाली हुन थालिसकेको छ। चापगैरी हो ठ्याक्कै यो चाहिँ। यता दाहिनेतिर छिर्यो भने चाहिँ यो यता माइपोखरीको भित्रै भित्री रोडहरू भेट्छ, अनि यता दाहिनेदेखि गयो भने चाहिँ तल चारखाँदे भन्ने ठाउँमा निस्किन्छ। यस्तो छ। अनि यो छेउछेउतिर पुरा अहिले वृक्षारोपण पनि भइसकेको रहेछ। जालीवाला हरियो यो के भन्छ यसले मजाले बारेको छ, गुराँसहरू जस्तो छ। चिया चाहिँ अब यस्तो छ, टिपन सुरु भइसक्यो, जुन अब कटिङ गरी खाने थियो अब त्यो चाहिँ अहिले हुँदैन, अलिकति टाइम लाग्छ। जुन अब उता देखिहाल्नुभयो यस्तो हरियो छ, जुन धेरै काटेको थिएन त्यो त यस्तो छ। अनि अगाडि माबु सन्दकपुर साइड चाहिँ पुरा धुम्म छ, देख्नु हुँदैछ होला। अनि यो माइपोखरी एरिया हो। अनि माथि माथि चाहिँ सबै बादल छाएको छ, अनि तल चाहिँ यस्तो छ। अनि राइटमा छौँ, तपाईँहरूलाई इन्जोय गर्नु हुँदैछ होला भन्ने लाग्छ। अनि तपाईँहरूको साथ सपोर्टको चाहिँ धेरैभन्दा धेरै आशा गर्दछु साथीहरू। यात्री 37 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट पनि हानिदिनु होला, ताकि हेर्नुहोस् है भ्यू यस्तो छ। तपाईँहरू भोलिको दिनमा चाहिँ अझै भिडियो बनाउने जोस चल्छ, अनि तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। किनभने साथ सपोर्ट भयो भने त त्यसमा इन्भेस्ट गर्नु पनि मजा आउँछ। त्यो छेउछेउमा चाहिँ तपाईँहरूले अम्लिसो देख्नुहुँदैछ होला, इलामको सान। अनि अगाडि टक्क दुईवटा टावर एनसेल र एनटिसीको खडा छ। यो चाहिँ निकै टाढो टाढाबाट पनि देख्छ, उता साकेजुङ रक्सी, अनि निकै माथि माइपोखरीको एरिया इलाम बजारदेखि पनि देख्छ। रमाइलो छ साथीहरू। अनि यो चाहिँ स्कुल हो, स्कुलको नाम त खै के हो मैले पनि भुलेँ, हेरेर म तपाईँहरूलाई बताउँछु। बालमण्डल माध्यमिक विद्यालय। अनि एन्जेलिया कस्तो दामी फुलेको छ साथीहरू, ए यस्तो राम्रो छ हरियो, ओहो दामी छ। चिया टिप्नु हुँदैछ। अनि अघि मैले जुन चापगेरीदेखि आउने बाटो भनेको चाहिँ यहाँदेखि यस्तो आउँछ। हरू यस्तो छ, मौसमले हरियाली रूप ल्याइसकेको छ इलाममा। अब चाहिँ यो बरबाटे इन्ट्री भइसकेको छु। अनि यो फुलहरू चाहिँ यस्तो छ, हरियाली यस्तै राम्रो छ। आवाज त राम्रै आउँदैछ होला भन्ने लागिरहेछ साथीहरू। कहिले चाहिँ यस्तो हुन्छ, आवाजै रेकर्ड भइराखेको हुँदैन। कान चाहिँ मेरो बन्द यस्तो भइरहेछ, केही बोलेको म आफैले बोले जस्तो लाग्दै छैन। पारी पारीतिर नि अब अलिकति तुवालो छ, तर मौसम चाहिँ क्लियर छ। अनि यो अगाडिको चाहिँ अब यो सुम्बेक एरिया हो। यस्तो राम्रो छ साथीहरू। साथीहरू भनिहाल्छु, हेर्नुहोस् है चिया कस्तो मजाको छ, हरियाली। यो मौसम चाहिँ यस्तो मजाको लाग्छ। एकचोटि पानी आएपछि यो चाहिँ सबै दामी भइहाल्छ, पानीले धुलोहरू पखाल पुखुल भएपछि चाहिँ।
रुखहरू हरियाली। बाटो चाहिँ खराब छ यार, यस्तो मेची हाइवेको कन्डिसनमा नि यस्तो छ, धेरै खराब छ। अब राति त टु विलरहरू त धेरै स्पिड भयो भने त समस्या हुन्छ। ल अब चाहिँ बिप्लाटे प्रवेश गरिसकेको छु। अहिले दिउँसोको 1 बजेको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोला साथीहरू। आहा, गुरुङ के भनेर लेखेको छ, माथि दामी थियो देखाउनु भन्दै थिएँ बिर्सिहालेँ। ल दिदीको घरमा छु। अब बजारतिर जाने, इलाम बजार। अब इलाम बजारमा के के हुन्छ, रामकुमारीको राष्ट्रिय परिचय पत्र पनि ल्याउनु छ अनि अरू अरू काम छ, के के हुन्छ हेर्नु होला। अब चाहिँ बजार जानुपर्ने हुन्छ। आमा चाहिँ यहाँ चिया बनाएको बनाएकै हुनुहुन्छ इलाम। ल अब चाहिँ हामी जाँदैछौँ इलाम बजारतिर, रामकुमारी अनि म। ल गाइजहरू, यहाँ हो इलामको जिल्ला प्रशासन कार्यालय। अब हामी चाहिँ रामकुमारीको राष्ट्रिय परिचय पत्र ल्याउन जान्छौँ अनि आउँछौँ अनि कस्तो हुन्छ तपाईँलाई देखाउँछु भने। रामकुमारी चाहिँ हिँडिसक्यो, अब म नि जान्छु। राष्ट्रिय परिचय पत्र आइसक्यो होला साथीहरू, अहिले देखाउँछु। ल साथीहरू, राष्ट्रिय परिचय पत्र आयो रामकुमारीको, नेपाली नागरिक भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो बोक्नु सियोन भन्ने रुयो होइन सियोन।
अलरेडी नेपाली नागरिक
यो चाहिँ गाइजहरू इलाम बजार हो, हामी इलाम बजार आइसक्यौँ। रामकुमारी स्कुटी कुदाउँदैछ इलाम बजारको। अहिले दिउँसो 3:30 बजे चाहिँ यस्तो छ। यो चाहिँ हो पूर्वदेखि आउने, यहाँ डिजिटल बोर्ड लागेको छ। यो घन्टाघर, यो चाहिँ यहाँ चाहिँ चिया छ। अनि हामी चाहिँ यताउता ट्याक्सी स्ट्यान्डतिर जाँदैछौँ गाइजहरू, सब्जी पसलहरू यता। गाइजहरू अहिले चाहिँ हामी सिटी मार्टको अगाडि छौँ अनि यहाँ चाहिँ हाम्रो सियोन बेटा आइसक्रिम खान्छु भने आइसक्रिम खाँदैछ। गाइजहरू अब धीरज चाहिँ स्कुटी सिक्दैछ, भान्जालाई स्कुटी सिकाउनु पर्ने हुन्छ। ल बिस्तारो बिस्तारो, ल बिस्तारो छोड, बिस्तारो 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 बिस्तारो, ब्रेक ब्रेक, जाऊ जाऊ जाऊ, हल्का हल्का बिस्तारो बिस्तारो। यहाँ चाहिँ धीरजले घुमाउँदैछ, सिक्ने सिकिसक्यो, पर्फेक्ट भइसक्यो केटा। ल ब्रेक ब्रेक बिस्तारो छोड। जानु पर्यो, तर रात रात पनि परिसक्यो। भान्जा बाबु चाहिँ यहाँ सुतिरहेछ, हेर्दै हेर्दै प्लाक ज्याकेट लाउँछु। अब धीरजलाई स्कुटी सिस्कुटी सिकाउँदाखेरि रात परिसक्यो साथीहरू। अब ठक्क बाइक धोएर ल्याउँछु। नारायण थान रोडमा छु अनि साँझ पख नारायण थान यस्तो छ, के बोकेर झिक्दैछ हौ। अनि यहाँबाट अब धोबीधाराको बाटो नारायण थान साँझ पख। आज के भएर सानचुन सानसुन छ त, केही हल्ला छैन त हौ, हल्ला गुल्ला छैन, हल्का मात्रै छ चहल पहल, केही छैन। मेरो काम आफ्नो काम गर्ने हो, हिँड्ने हो। अब सिधै जान्छु पर, अनि त्यस पछाडि बाइक धुन्छु, अनि बाइक धोएर चाहिँ चट्ट निस्किन्छु। वासिङ हुन्छ? वास कति लाग्छ? ए ल यहाँ चाहिँ रहेन साथीहरू, पल्लोमा लानु पर्ला जस्तो छ। धुनुहुन्छ? धुनुहुन्छ? बाइक धुनुहुन्छ? ल यसमा चाहिँ हुन्छ अरे, यसमा हुल्छु। यहाँ चाहिँ मेरो बाइक धुँदैछु। अनि यो चाहिँ धोबीधारा कलबाट हो। यहाँ म चाहिँ बसिरहेको छु, पानी हानिदिइसक्यो, अब स्याम्पो लाएर टक्क धोइदिन्छ। अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू घरतिर।
यहाँ चाहिँ मेरो बाइक वास हुँदैछ यो तरिकाले ठ्याक्क अनि धोइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ। ल लाग्नु पर्यो। अब चाहिँ बाइक साइक पनि सफा भयो। अब चाहिँ त्यही बाटो जुन बाटो आएको थिएँ त्यही बाटो फर्किनु पर्ने हुन्छ। रात पनि परिसक्यो, के गर्नु होइन, काम त गर्नै पर्यो। पारीतिरको नजरा चाहिँ यस्तो छ। अनि बेलुका बेलुका भयो सबै अब सुस्त सुस्त घरतिर लाग्नु थाले। म पनि छिटो छिटो गरेर लाग्नुपर्ने हुन्छ। साथीहरू आजलाई चाहिँ यति नै। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।